व्यक्तित्व विकास गर्नको निम्ति सबै युवा युवती र जनतालाई समान अवसर दिनु महत्त्वपूर्ण विषय हो। सरकारले आफ्ना मानिसहरूलाई रोजगार दिने नाममा सरकारी ढुकुटी ठाउँ ठाउँमा छर्नु न त समाजवाद हो, न त रोजगारीको बन्दोबस्त गर्नु हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र अहिलेका जति पनि राजनीतिक पार्टीहरू छन् जो सरकारमा जानेहरू छन्, तिनीहरूसँग तागत छ भने राम्रो गरेर देखाउँ, होइन भने उनीहरूले माफी माग्नुपर्छ नेपाल मजदुर किसान पार्टीबाट। यदि हाम्रो कुरो मानेको भए देशमा आजको गति हुने थिएन। खर्बौँ रुपियाँ हाम्रो ऋण छ विदेशको, त्यो झन्झन बढ्दै जान्छ, त्यो डलरमा हुन्छ, ब्याजमाथि ब्याजको स्याज हुन्छ। त्यसकारण यो फसाएको हो। त्यस बेलाका प्रधानमन्त्रीहरू र अर्थमन्त्रीहरू अपराधी हुन्, तिनीहरूलाई काठमाडौँको टुँडिखेलमा ल्याउनु पर्नेछ। जनतालाई भन तिमीहरूले गरेको काम यही हो। त्यसकारण अहिलेको सरकारलाई पनि भन्छौँ, यदि तिमीहरूले यसलाई सच्याएन भने तिमीहरू पनि त्यसको निम्ति जिम्मेवार हुनेछौ, अपराधी हुनेछौ। समयले र इतिहासले तिमीलाई कठघरामा उभ्याउनेछ।